यी वास्तुकला र सौन्दर्यको कुरा यहाँ भेट्न सकिन्छ। तान्त्रिक
तिब्बतको एउटा प्राचीन गुम्बा, मध्यरातको समय र गर्भगृहबाट रातारात गायब पारिएको 400 वर्ष पुरानो सुनको मूर्ति हो। आजको कथा यही अन्तर्राष्ट्रिय चोरी र तस्करीको हो। जुन मूर्तिको मूल्य पैसामा तोक्न खोजियो, त्यो वास्तवमा अमूल्य थियो, किनभने भगवान र आस्थाको कुनै मूल्य हुँदैन। यो मूर्ति
भेगको तान्त्रिक कथाहरू अथवा किंवदन्तीहरू कति अर्थपूर्ण छन् भन्ने यो भिडियोको सन्देशमा पाइन्छ।
कुनै कानुनी रूपमा बजारमा आएकै होइन। यसलाई तस्करहरूले अवैध बाटोबाट सिधै युरोप पुर्याएका हुन्। सोच्नुहोस् त, अस्ट्रियाको भियनाका एकजना धनाढ्यले यसलाई वर्षौंसम्म आफ्नो बैठक कोठामा सजाएर राखे। हाम्रा आस्थाका केन्द्रहरू कसरी विदेशीका लागि एउटा सो पिस बन्छन्, यो त्यसकै एउटा तितो उदाहरण हो। सन् 1600तिर तिब्बतमा बनेको काँसा र सुनको जलप लगाइएको यो मूर्ति केवल एउटा कला मात्रै थिएन, त्यहाँका मान्छेका लागि एउटा जीवित इतिहास र आस्था थियो। तर सन् 2011मा यसलाई एउटा अन्तर्राष्ट्रिय बजारमा लिलामीमा राखियो। पैसालाई नै सबथोक मान्ने यो आधुनिक संसारले यसलाई डलरमा किन्न खोज्यो। तर विचार गर्नुहोस् त, जुन
तिब्बती किंवदन्तीहरू कति शक्तिशाली थियो भन्ने कुराहरू पनि यसलाई सरस्वती हेर्नु भने बुझ्न सक्नुहुनेछ।
इतिहास र श्रद्धा अमूल्य थियो, त्यसलाई तस्करहरूले एउटा सामान जस्तै बेचिदिए। आखिर तस्करहरूको नजर यही मूर्तिमा किन पर्यो त? किनभने यसको ऐतिहासिक र आध्यात्मिक मूल्य संसारमै सबैभन्दा बढी थियो। यसको नाम गरुड हो। आधा मान्छे र आधा चिलको स्वरूप भएका यी देवतालाई हिमाली भेगमा रोग र विष निको पार्ने महाडक्टर मानिन्छ। एउटा पुरानो कथा छ, गरुडकी आमालाई नागहरूले धोका दिएर दासी बनाएका थिए। आमालाई बचाउन गरुडले देवताहरूसँग एक्लै लडेर अमृत चोर्नुभयो। आमा त छुटिन्, तर सर्प र नागहरूसँगको उहाँको रिस आजसम्म पनि मेटिएको छैन। त्यसैले गरुड जहाँ जानुहुन्छ, सर्पलाई बाँकी राख्नुहुन्न। उहाँको हातमा भएको त्यो सर्प र अनुहारको रिस यसैको प्रमाण हो। तर हिमाली दर्शनमा त्यो सर्प भनेको केवल एउटा विषालु जीव मात्रै होइन। त्यो सर्प त हाम्रो मनभित्र लुकेको लोभ, रिस र हाम्रो शरीरको रोग हो। गरुडको यो भयानक रिस हामीलाई सिध्याउन होइन, हामीलाई तिनै रोग र विषबाट बचाउनका लागि हो। त्यसैले त तिब्बत र नेपालको हिमाली क्षेत्रमा कसैलाई सर्पले टोक्यो भने लामाहरू आज पनि गरुडकै मन्त्र जप्छन्। अनि आज जुन 21 तारिक, अर्थात् वर्षकै सबैभन्दा लामो दिन भनिन्छ। आजको दिन हिमाली भेगमा गरुडको यो रक्षा गर्ने शक्ति सबैभन्दा बढी सक्रिय हुन्छ। तर विडम्बना हेर्नुहोस्, जुन मूर्तिले रोग र सङ्कटबाट बचाउँथ्यो, आज त्यही मूर्ति आफ्नो मूल घरबाट हजारौं माइल टाढा कसैको निजी सङ्ग्रहालयमा बन्द छ। लामाहरूका लागि यो सजाउने खेलौना होइन, यो त एउटा जीवित औषधि थियो जसलाई क्रूरतापूर्वक चोरियो। हेर्दा राक्षस जस्तो देखिए पनि उहाँ वास्तवमा हाम्रा संस्कृति र स्वास्थ्यका महारक्षक हुनुहुन्छ। हाम्रा यस्ता हजारौं प्राचीन मूर्तिहरू आज पनि विदेशीको घरमा कैद छन्। के तपाईँलाई लाग्छ यस्ता चोरिएका मूर्तिहरूलाई पैसाको खेलबाट मुक्त गरेर उनीहरूकै वास्तविक गुम्बामा फिर्ता ल्याउनुपर्छ? इतिहासका यस्तै लुकेका र चोरी भएका प्राचीन कथाहरूका लागि हिस्ट्री कथालाई फलो गर्न नबिर्सिनुहोला।
यस्ता लोककथाहरूबाट हामी कस्तो कस्तो ज्ञानहरू सिक्न सक्ने रहेछौँ, जान्न सक्ने रहेछौँ भन्ने कथाहरू। यो कथाहरू, यस्तो ज्ञानको कुराहरू हेर्नलाई, बुझ्नलाई मेरो च्यानललाई सब्सक्राइब गर्दै हेर्दै गर्नुहोला। धन्यवाद।